So hello guys, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। त्यही भएर त नयाँ नयाँ भ्लग बनाउन सकेको त होइन। अनि तपाईँको दाइ चाहिँ, तपाईँको भाइ चाहिँ, तपाईँको जे भन्नुहुन्छ, तपाईँको जिग्री चाहिँ आज नाइट भ्लग गर्नको लागि चाहिँ बाहिर जाँदैछ बाइकमा होइन। अनि हामी चाहिँ दुई भाइ, म र सागर दाइ चाहिँ जान्छौँ होइन। धेरै जस्तो चाहिँ सागर दाइ र म चाहिँ घुमिरहेको हुन्छौँ, तर कहिलेकाहीँ भ्लग बनाइन्छ, कहिलेकाहीँ बनाइँदैन। अनि मलाई चाहिँ यहाँबाट त्यस्तै 50 मिनट जति लाग्छ होला। बिहानै काममा गएर अनि आएर सुतिरहेको थिएँ खानासाना खाएर होइन। अब के गर्नु, दाइले फोन गरेपछि जानै पऱ्यो। अनि भोलि पनि जाने हो हामी। अनि आज चाहिँ त्यही पनि नाइटमा जाऊँ न त बाहिर भ्यू हेर्नको लागि, आज सन्डे छ भनेर चाहिँ बाहिर जान लागेको। अब यहाँबाट जाउँ, लुगासुगा पनि चट्ट लगाएँ, तर बाइकमा हिँड्दा चाहिँ होइन हाफ लगाएर हिँडेको छ, हल्का चिसो नै हुन्छ होला, तर चिसो भए पनि केही छैन। एउटा टी सर्ट चाहिँ म ब्यागमा हालेर लैजान्छु, अनि त्यसपछि जाडो भएपछि उतै चेन्ज गर्नुपर्ने हुन्छ। अब चाहिँ जाउँ, हामीसँग धेरै टाइम पनि छैन, यहाँबाट 50 मिनट लाग्छ होला। अनि जे हुन्छ बाटोमा कुरा गर्दै तपाईँहरू भिडियो हेर्दै गर्दै इन्जोय गर्नु होला। तल भएको रातो कलरको बटन र अनि लाइक चाहिँ थिच्न नभुल्नु होला है। जो जो थाहा छ रिटर्निङ भ्युवर्सहरू हुनुहुन्छ टन्नै, तर सब्सक्राइब गर्नुहुन्न, तर सब्सक्राइब गरिदिनु है, मलाई माया देखाइदिनु, त्यही नै हो। अब जाउँ होइन चट्ट, अब हल्का हल्का थोरै रेडी हुन बाँकी छ, रेडी भएर निक्लिनु पर्ने हुन्छ। सो अब म चाहिँ रेडी सेडी भएर चाहिँ अब घरबाट निक्लिसकेँ होइन। अनि कस्तो टपै नलागिकन आएछु क्या, भुलेछु। अब फेरि के फर्केर जानु होइन, साइड परेको मान्छे होइन। अलि अनि बेलुकाको होइन 5, 5:30 भइसक्यो होइन, बेलुकाको 5:30 भइसक्यो, अझसम्म घाम लागेछ क्या हल्का हल्का। जे होस् अब चाहिँ दिन लामो हुने बेला भयो नि त, पहिला त दिन छोटो हुने बेलामा त यतिखेर अँध्यारो भइसक्थ्यो क्या। आमामा अब जाम यार, लास्ट थके लागेछ, थके लागे पनि के गर्नु, दाइले भनेको कुरा आफूले रोक्न सकिँदैन, नाइ भन्न सकिँदैन। आफूलाई पनि अलिकति भिडियो चाहिएकै हुन्छ, आफूलाई पनि फाइदा, दाइसँग रमाइलो पनि होइन, अनि तपाईँहरूलाई पनि भिडियो होइन पक्कै पनि रमाइलो हुन्छ होइन र, त्यही त हो नि। अनि साथीहरू होइन, आजभोलि कस्तो क्या आफैलाई क्या, म आफैलाई नि थाहा भयो, थाहा होइन, म आजभोलि खै किन यस्तो भित्रभित्र मलाई बिरामीले च्यापेछ जस्तो लागेछ क्या, बिरामी भएको जस्तो लाग्छ क्या। त्यो हातहरू काम छ नि, अब यत्तिकै हिँड्दा हिँड्दै अब यत्तिकै यो भिडियो बनाउँदा पनि हात कामिरहेको त्यही पनि हुन्छ नि। खाना खाने बेलामा हात काम छ, एक्कासी बसेको बेला हात काम छ क्या, यो दाहिने हात अनि देब्रे दुइटै हात काम छ, अरू केही काम छैन कहाँ, हात यस्तो काम छ नि, खै के भएको भएको क्या। लास्ट बिरामी भित्रभित्र मलाई बिरामीले अचाटेछ जस्तो लागेको छ। एकचोटि चाहिँ चेक गर्न चाहिँ जानुपर्ने हुन्छ होइन। अब कहाँ त्यतिकै रिस्क ल्याएर होइन भएन नि त। अब कमजोरी हो भने पनि अब कमजोरी पनि कसरी हुनसक्छ क्या, अब खानासाना पेलेकै हुन्छ। एउटा चाहिँ अलिक धेरै सुत्दिनँ म, 4 घन्टा मात्र सुत्छु, त्यहाँभन्दा धेरै निद्रा लाग्दैन नि त। 4 घन्टा मात्र बल्ल कनी कनी सुत्नुपर्छ, त्यही पनि निद्रा लाग्दैन क्या। अब एकचोटि चाहिँ चेक गर्न जानुपर्ने भयो, त्यही हो। अब चाहिँ जाउँ होइन, कति बाटो देखाइरहनु, कुरा चाहिँ उतै गएर गरौँला। सबजनाले मलाई हेर्छ, यो पछाडिको एउटा सानो फुच्चीले हेरिरहेको थियो है। उतै गएर दाइसँग भेट्ने बेलामा बोलौँला, हात दुख्यो क्या। फाइनल्ली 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 गाइस म चाहिँ आइसकेँ होइन। दाइ चाहिँ हल्का रिसाउनु भएको, किनकि म चाहिँ होइन त्यो एक ठाउँमा झगडा भएको थियो क्या, मेरो झगडा होइन कि त्यहाँ जापानिज अनि रक्सी खाएर आएको रहेछ, अनि जापानिजको र अनि भियतनामीको झगडा परेको थियो क्या। अनि त्यही हेर्ने चक्करमा मा कसम अर्को ट्रेन चढेछु, 2 स्टेसन उता पुग्छु किन आउँदैन भनेर म्याप हेर्दा त ल अर्को ट्रेन चढिदिरहेको क्या। अनि दाइले अघिदेखि आएर यहीँ कुरेर बस्नु भएको अरे नि त। अब दाइले पनि झ्याउ लगाइसक्यो, म आधी 50 मिनटमा आउँछु भनेको मान्छे 1.5 घन्टा लगाइदिएँ क्या, त्यही भएर झ्याउ भयो। दाइले चाहिँ कुरेर बस्नु भएको होला। थाहा छ दाइले बोलाएको त्यहाँको म्याकडोनल्ड्समा हो। बाइक चाहिँ म देखिनँ, बाइक त छैन त फेरि। पहिला चाहिँ हामी सागर दाइ र म सुरुचोटि भेट्दाखेरि यही ठाउँमा भेटेको थियौँ, यहाँ अगाडि यो पसल छ नि फ्यामिली मार्ट, त्यहाँ भेटेको थियौँ हामी। फर्स्ट टाइम भेट्दाखेरि त्यहाँ भेटेको थियो क्या हामी दुईजना। तर यहाँबाट भन्दा तलतिरबाट काटिदिनु पऱ्यो। दाइले बोलाउने फ्यामिली मार्ट बोलाएका हुन्, बाइक छैन। धेरै कुरा छ क्या मेरो छ क्या यो ठाउँमा। म पहिला यहीँ काम गर्थेँ होइन, अनि त्यसपछि अब छोटा छोटो माया बसेको थियो, माया पिरती यही ठाउँमा। जे होस् अहिले याद आउँछ झलझली होइन, याद आउन त आउँदैन, त्यही पनि यस्तो यो ठाउँ सुन्दा चाहिँ ला कुनै बेला यस्तो थियो है भन्ने हुन्छ। अब नाइटमा चाहिँ बाहिर जाउँ, 20% चार्ज छ होइन, 20 मिनट 20% चार्ज भयो भने बाइकमा चार्ज गर्न मिल्छ, बाइकमा चार्ज गर्ने हो। अनि एउटा कुरा झ्याउ भयो क्या, हेलमेट चाहिँ मेरो रतन कार्कीसँग छ, मेरो हेलमेट चाहिँ रतन कार्कीसँग छ। सागर दाइ उहाँ खानु, उहाँ छन् सागर दाइ।
म यताबाट आएको थिएँ होइन, दाइ फेरि उहाँ उताको कुना गएर बसेछन्। मेरो हेलमेट होइन, मेरो हेलमेट रतन कार्कीसँग छ। अनि मैले चाहिँ लगाउने के भन्दाखेरि दाइको एउटा पुरानो हेलमेट छ क्या, लास्ट पुरानो। अनि रतनलाई म्यासेज गरेको, रतनले हेर्दै हेरेनन्। अनि त्यसपछि म्यासेजै हेरेनन्, अब के गर्नु, त्यही भएर चाहिँ दाइको पुरानै हेलमेट लगाउनु पर्ने भयो। अब चाहिँ जानुपर्ने हुन्छ स्प्लेन्डरको हेलमेट लगाएर। तर यसको पछाडि चाहिँ बबाल छ क्या, पछाडि चाहिँ दाइले स्टिकर सिस्टिकर टाँसेर राम्रो गराछन्। मेरो हेलमेट रतन कार्कीले लहन्, अब कहिले फर्काउने पनि थाहा छैन, छिटै फर्काए हुन्थ्यो। हामी चाहिँ होइन, अब किनेपछि अलिकति पाल्नै पर्यो, पाल्नै पर्यो। हँ? तेल कति हाल्ने? हुन्छ, तर के गर्नु, पाल्नै पर्यो नि त, यसलाई पाल्नै पर्यो। हँ? साँच्चै हो क्या, म के को त्यति नगर्ने हो र। हाइवे माथि है, अब भ्यू हेर, भ्यू। भ्यू है, यसलाई चाहिँ भ्यू भन्छ है, भ्यू, भ्यू। यो चाहिँ यता तल। बबाल है, बबाल यो ठाउँमा आउनुपर्छ है, राइडर्सहरू आउनुपर्छ। अब चाहिँ हामी कहाँ जान्छ थाहा? जमिन मुनि यस्तो अब 160को स्पिडमा, 160। अब हेर कस्तो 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 हुन्छ। त्यो एउटा केटाकेटी हो, जापानमा आएर बाइक किन, साइकल होइन, राम्रोसँग पढ, नियमको सिक, डुल्दै क्लब नहिँड, पैसा कमाऊ, बाइक किन, यसरी डुल, यस्तो भ्यू हेर बाइकबाट। तपाईँहरू कतिले भन्ला फेरि होइन, आफूले किन्न सकेको छैन भनेर। किन्न त सक्थेँ, किन्न नखोजेर पो हो त। निकाल्ने भन्दा भोलि गएर निकाल्न सकिहाल्छ नि। त्यो हो क्या, त्यो हो कुरो। अब टनल मुनि हेर ल। अब टनल मुनि। आँखाबाट आँसु नै आयो यार, आँखाबाट आँसु आयो, ठिकै छ। आँखाबाट आँसु झर्छ, झर्छ, झर्नुपर्छ है, झर्नुपर्छ। अब चाहिँ बब्बाल भ्यू हेर्नुहुन्छ तपाईँहरूले, एकछिन रोक्नु ल, तपाईँहरूलाई बब्बाल ठाउँ देखाउँछु। अगाडि यस्तरी कपालमा यस्तो मजाले हिँड्छ है, जोडी जोडी हिँड्छ बाइकमा। हामी चाहिँ दुई भाइ भएर हिँड्नु परेको छ। नाकबाट सिँगान चुह्यो, आँखाबाट आँसु झऱ्यो। वाह, टनलबाट आयौँ, त्यो चाहिँ यताबाट आएछ, फेरि यहीँ भेट भइदिरहेको क्या। यसलाई चाहिँ भन्छ चाइनिज घर है यताको। राम्रो देखेछ कि देखेको छैन? चाइना टाउन भन्छ, ए चाइना टाउन भन्दैन यसलाई, के भन्छ क्या यस्तै यहाँभित्र ठुलो के भन्छ यसलाई? रातो इँटाको घर रे, रातो इँटाको घर। वे ल वेट ल, गाडी त के हो, यहाँ अगाडि पनि छ। साथीभाइ यस्तो देख्नु भएको थियो गाडी हेर्न ल। स्टेरिङ यसको त स्टेरिङै सानो छ यार, यत्रो छ यार स्टेरिङ यार। प्रोग्राम रहेछ यहाँ, रातो इँटाको रातो घरको वरिपरि प्रोग्राम रहेछ, मान्छे टन्नै छ है, सबै चाप्ली चाप्ली छ। के को प्रोग्राम हो चाहिँ थाहा भएन। हो, अब म पनि अब होइन। होइन, बाइक मनपर्ने केटी त फ्यानै हुन्छ, दाइको लाइन छ, केटीहरू दाइको लाइन छ नि फेरि। त्यो भगारे पनि त्यहाँ चाप्लीले हाई गरिदिन होइन, त्यस्तो फ्यान भन्न खोजेको होइन कि दाइलाई माया गर्ने टन्नै छन्, थाहा छ मलाई। दाइले अलिकति लुकाउँछन् के भन्दैनन्, टन्नै छन्, लाइन छन्। अलिकति हामीसँग पनि आइदिए हुन्थ्यो। यहाँबाट हेर्न, उताको भ्यू फर्किनु लागेको छ, उताको भ्यू कस्तो बबाल देखिन्छ क्या। वे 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 वे, कस्तो कस्तो गाडी देख्न पाइन्छ नि यो ठाउँमा आएपछि, कसम भने। गाइस एउटा गाडी हेर्नुहुन्छ, फ्युचरमा गएर म यस्तो गाडी किन्छु क्या, यस्तो गाडी सक्छ कसैले? सक्छ। उही भिडियो बनाउनु दिन्छ कि दिँदैन यार? दिँदैन होला। हेर्न कस्तो बब्बाल छ क्या गाडी नै, हेर्न कस्तो बब्बाल छ यार। उही यस्तो गाडी किन्नुपर्छ क्या लाइफमा गएर। उही ल माथिबाट हात देखाइदिरहेको छ क्या, कस्तो बब्बाल हो क्या गाडी। मर्छ मर्छ, कालले बोलाउँछ नि। हेर्नु यहाँ नजिकैबाट हेर्नु न कस्तो बब्बाल छ क्या यो गाडी। अगाडि राजाहरू चढ्ने गाडी जस्तो छ क्या यो, राजाहरू नेपालमा चलेको। अब बुम बुम पारिदिन्छ होला। अब गयो है, गयो, अब गयो, अब जाल लाग्यो केटाकेटी हो, जाल लाग्यो। होइन जाल लाग्यो क्या, जान्छ नि त। उही ए, ल हेर न, हेर यार, माया कसम गयो यार। हेर्न उहाँको ल कस्तो बबाल देखेँ, तर झिरझिर झिरझिर देखेछ होइन। हेर्न वाइल बबाल रमाइलो हुँदो रहेछ यार। ल अब फेरि पड्क्यो पड्क्यो पड्क्यो। उही ल ल भइदिएर यार भर्खरै। उही ल खतरा खतरा हुन्छ है। उही स्टार भयो फेरि। अब फेरि के हुन्छ है, अब हेरौँ है। ल यो पुरा थर्केछ क्या सबै ब्लिङतिर, कस्तो थर्केर। ल हेर्नु त कसरी बनाउँछ होला है यो। उहाँ पड्केको अलि पछि बल्ल यहाँ ढङ्ग गरेछ यार। रमाइलो बब्बा रमाइलो हुँदो रहेछ यार। फेरि गयो ल बच्चै सार्प यसरी पड्क्यो है। ल त्यहाँ रातो रातो इँटाले बनाएको घर हो क्या त्यहाँ, त्यहीँदेखि पड्काएको के यो सब। कतिवटा उयो माथि हेर्न, उहाँ हेलिकप्टरले खिचिरहेछ। उहाँ फुटेपछि बल्ल यहाँ होइन डङ्ग गर्छ एकछिनपछि यार। उही। तलबाट गएकै देखिएको छैन होइन, माथि गएर फुटिरहेछ यार। उहाँ पड्केको यतातिर गजङ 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 ऊ यता यता यतातिर गरिरहेछ। त्यहाँ पड्केको एकछिनपछि बल्ल यता थर्किरहेछ यार। यहीँसम्म उजेलो उजेलो भएको यार। त्यहाँ भन्छ भ्यू है, बब्बाल भ्यू। सागर छु त्यहाँ छ। ए उता पो रहेछ, उहाँ डान्स पार्टी हुँदैछ है त्यहाँ रातो घर। होइन भ्यू अलि यता डाँडातिर गयो भने भ्यू बब्बाल आउँछ, तर धेरै पर जानुपर्छ क्या। यत्रो बेर लाइट बालेको थिएन। अब चाहिँ
जानु हो गुबुतिर तिमी सिनो जानु क्या?
अहँ। आजभोलि घरै हो, घरै जे पार्टी हान्ने घरै।
बुढाबुढीले।
हँ?
बुढाबुढीले।
कस्तो बुढाबुढी?
हँ?
होइन।
त्यहाँ हेर्नु त के भिडियोमा नभन्नु।
काटिदिने हो कस्तो हजुर सागर। ल ए आडामा हेर न, यस्तो पुतलीहरू चमक चमक गरेर बसिरहेको छ यार।
तिम्रो पुतली हेर्दै नि त खै त्यो भिडियो हटाउ त।
भन्नु नि खै।
के अरे त्यो खै तिमीले को कोलाई पठाएको थियो?
गाइस भ्यू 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 हेर्न, यस्तो नजाने भनेको गइ आइहाल्यौँ होइन। बब्बाल छ यार भ्यू यार। यस्तो गरेर ब्राइटनेस घटाएर हेरौँ न, हेर्न कस्तो छ क्या। हामी यस्तो टपमा है समुद्रको बिचमा, यो बिचमा काठे काठले बनेको छ क्या यो होइन। हेर्न कस्तो सरर देखिन्छ। यो फोनमै राम्रोसँग आउँदैन क्या, फोनमा हेर्न कस्तो बब्बाल देखिन्छ। चारैतिर समुद्रै समुद्र है, समुद्रै समुद्र चारैतिर। हाम्रो सागर दाई पनि ह्यान्डसम हुनुहुन्छ, जे होस् होइन सपोर्ट गर्नुहुन्छ मलाई। अब दाई घुम्न जाऊँ न भन्दा चाहिँ ल जाऊँ न त यो दिन भनेर अब आफू घुम्न जाँदा चाहिँ बोलाउनुहुन्छ। जापानमा यस्तो मान्छे पाउन चाहिँ अलिकति गाह्रै छ होइन। आफू आफू ल मेरो घरको वरिपरि आउनुभयो भने पनि ल जाऊँ न भाइ भन्नुहुन्छ क्या। अब कोही फेस्टिभल सेस्टिभल प्रोग्रामहरू पनि भयो भने चाहिँ बोलाउनुहुन्छ। अनि मैले पनि ल दाइ यो ठाउँमा जाऊँ न भन्यो भने चाहिँ ल हो क्या, सिधै ल। त्यो ए यहाँ उता उता भन्ने त्यो कोही कोही त कस्तो हुन्छ भनेपछि त्यो के अरे अलिकति बाइक छ यताउता गाडी छ भन्दैमा सानो दिने खालको हुन्छ नि। त दाइ त त्यो घमण्ड छैन क्या, त्यही भएर एकदम हुन्छ नि मिल्छ, मिल्न नि मिल्छ क्या दुईजनाको कुरा। त्यही भएर यस्तै घुमिन्छ हरेक हप्ता। खासमा चाहिँ हामी आइतबार र सोमबार चाहिँ घुम्न जाने भनेर प्लान थियो, तर त्यस्तै हो, कहिलेकाहीँ मेरो मिल्दैन, कहिलेकाहीँ दाइको मिल्दैन, मिलेको बेला आइहालिन्छ है। अब चाहिँ हामी फर्किन लागेको होइन। अब एकछिन बस्यो, गफ गाफ गरेर त्यसपछि अब फर्किन पर्ने हुन्छ। फोनमा चार्ज पनि छैन, फोनमा चार्ज गरौँ होइन। अनि त्यसपछि चाहिँ उतै गएर चाहिँ भेटौँला है त। बिच बिचमा सानो सानो क्लिपहरू चाहिँ हेर्दै गर्नु होला। त्यही हो। अब पिकेको हेलमेट लाउने हिँड्ने, हेलमेट त अब अर्कैसँग छ, के गर्नु आफ्नो हेलमेट। ठिकै हो, ल जाम जाम, रेडी हुनु भइसक्यो दाइ।
साथीहरू, फाइनली हामी आइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ होइन। फोनमा 1% चार्ज छ। अनि जो जसले भिडियो मन पारिदिनु भयो, लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। फेरि नेक्स्ट भ्लगमा भेट्दै गरौँला। सागर दाई, सागर दाई अलि लजाउनुहुन्छ क्या, लजाउनु हुन्छ, अलि म भाइरल छु नि त, त्यही भएर। ल, नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। Bye bye, take care, see you in next vlog.